कमलेभ्यो नमः। श्री गणेशाय नमः। श्री परमात्मने नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कमरी भार भ्रमरी मुखरी कृतं दूरीकरोतु दूरितं गौरी चरणपङ्कजम्। अविरलमदजलनिवाहं भ्रमरकुलानिकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पङ्गुलं लगते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विष्णुत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बहुधा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका। अहन्नित्यजैनशासनरता कर्मेति मीमांसका सौम्यं ओ विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। हरि ओं तत्सत् श्रीकृष्णाय नमः। अथ सुदेव प्रतिबोधाख्यः षोडशोऽध्याय। श्रीनारायण उवाच। शृणु नारद वत्सेऽहं यदुक्तं दृढधन्वने वाल्मीकिनां महाप्राज्ञ चरितं परमाद्भुतं। वाल्मीकिरुवाच। दृढधन्वन् महाराज शृणुष्व वचनं मम। सुपर्णः केशवा देवा देशा दिदमाह द्विजेश्वरं। गरुडवाच। सप्तजन्मसुते पुत्र सुखं नास्तीति यत् वचः हरिणोत्क्रम द्विजश्रेष्ठ तत् तथैव तवाधुना। तथापि स्वामिनः गत्यः कृपया दद्मि ते सुतं मदं सम्भव पुत्रो भविता ते तपोधना। येन त्वमाशिषः सत्या लप्स्यसे गौतमीयुतः परं तज्जनितं दुःखं युवयोर्भवत्य भविता ध्रुवम्। धन्योऽसि द्विजशार्दूल यत् ते जाता हरो मति सकामाप्यथ निष्कामा हरिभक्तिर्हरे प्रिया। जलबुधवत् पुंसां शरीरं क्षणभङ्गुरं तदा साध्य हरे पादं धन्यश्चिन्तयते हरिहृदि। हरेरन्यो न संसारात् तारयते बहु दुस्तदा तरात् हरेरेव कृपालेशान्मया दत्तः सुतस्तव। मनसि श्रीहरिं धृत्वा विचरस्व यथा सुखम् उदासीन न तया स्थित्वा भुङ्क्षं संसारजं सुखम्। वाल्मीकिरुवाच। दम्पत्यो पश्यतो सद्यो दत्त्वा वरमनुत्तमं खगद्वारा हरि शीघ्रं ययो निज निकेतनम्। सुदेवोऽपि सपत्नीको वरं लब्धा मनोगतम् असाध्य स्वगृहं भेजे गार्हस्थ्य सुखमुत्तमम्। कियत्कालक्रमेणास्यः दुहदशमपद्यत दशमे मासि सम्प्राप्ते पूर्णो गर्भो बभूवः। प्रसूतिकाले सम्प्राप्ते सा सुतः सुतमुत्तमं सुदेवस्त्वात्मजे जाते जातालादो बभूवः। आहूय जातकं कर्म चकार द्विजसप्तमां प्रियदानं ददौ तेभ्यः सुस्नातो द्विजसप्तमः। नाम चास्य करोद श्रीमान् ब्राह्मणे स्वजनैर्विधः अयं सुतः सुवर्णेन दत्तः प्रेम्णा कृपालुना। शारदेन्दुरिव प्रोद्यते तेजस्वी सुखसन्निभः शुकदेवेति नामयं पुत्रोऽस्तु मम वल्लभ। अवर्धतः सुतः शीघ्रं शुक्लपक्ष इवोडुपः पितुर्मनोरथे साकं मातृमानसनन्दन। उपनियम सुतं तात सावित्रीं दत्तवान् मुदा संस्कारं वैदिकं प्राप्य ब्रह्मचर्यव्रते स्थितः। तत्तेजसान्वितो रेजे साक्षात् सूर्य इवापरः वेदाध्ययनः मा रेभे कुमारो बुद्धिसागरः। सद्बुद्ध्या नन्दशयामास स्वगुरुवत्सलः सकृन्नि गदमात्रेण विद्यां सर्वामुपेयाम्।
वाल्मीकिरुवाच। एकदा देवलोभ्याघात कोटिसूर्यसमः प्रभ तमालोक्य सुदेवोऽसौ ननामः दण्डवन्मुदः। पूजयामास विधि बदर्य पाद्यादिभिर्मुनिम् आसनं कल्पयामास देवलाय महात्मने। तत्रोपविष्टो भगवान् देवलो देवदर्शन चरणे पतितं दृष्ट्वा कुमारं देवलो ब्रवीत्। देवलवाच भो भो सुदेव धन्योऽसि तुष्टस्ते भगवान् हरि यतस्त्वं प्राप्तवान् पुत्रं दुर्लभं सुन्दरं वरम्। एतादृशा सुतः क्वापि न कस्याप्यवलोकितः विनीतो बुद्धिमान् वाग्मी वेदाध्ययनशीलवान्। यहि पुत्र किमेतत् ते करे पश्यामि कौतुकं सच्छत्रं चामरयुगं कमलं यवसंयुतम्। आजानुलम्बिनो हस्तो दस्ति हस्तसमौ तव आकर्णान्तविशाले च चक्षुषी मधुपिञ्जरे। वपुर्वर्तुलकमध्यं बलीय तत्र त्रय विभूषितम् एव मुक्त्वा सुतं दृष्ट्वा पुनराहोत्सुकं द्विजम्। अहो सुदेव तनयस्तया तवायं गुणसागर गुणजत्रु कम्बुकण्ठ स्निग्ध कुञ्चित मूर्धज। तुङ्गवक्षा पितुग्रीवक समकर्णो वृषां कसः सख सर्वलक्षणसम्पूर्णं पुत्रो भाग्यनिधिर्महान्। एक एव महान् दोषो येन सर्वं वृथा विकृतम् इत्युक्त्वा मौलिना धुन्वन् विनिश्वस्य ब्रवीन्मुनिः। पूर्वमायु परिच्छेद पश्चाल्लक्षणमादिशेत् निरायुषः कुमारस्य लक्षणे किं प्रयोजनम्। सुदेव तनयोऽयं ते द्वादशे आयने जले मृत्युमेष्यति तस्मात् त्वं शोकं मा कुरु मानसे। अवश्यं भाविनो भावाद् भवत्येव न संशय तत्र प्रतिविधिर्नास्ति मुमूर्षुमिव भेषजम्। वाल्मीकिर्वाच इत्युदीर्घगतो ब्रह्मलोकं देवलको मुनिः सुदेवः सह गौतम्या पपात धरणीतले। बिललाप चिरं भूमौ देवलोक्तं वचः स्मरन् अत सा गौतमी पुत्रं स्वाङ्कमारोग्य धैर्यतः। चुचुम्ब वदनं प्रेम्णा पश्चात् पतिमुवाच वाच सा गौतमी वाच द्विजराज न कर्तव्यं भीतिर्भाव्येषु वस्तुषु नाभाव्यं भविता कुत्र भाव्यमेव भविष्यति किं नु नो दुःखमापन्नः नलराम युधिष्ठिरा। बन्धनं बलिराजापि प्राप्तना बाणयादव क्षयं हिरण्याक्षो वधं घोरं वित्रोऽपि निधनं गतः। कार्तवीर्य शिरच्छेदं रावणोऽपि तथाप्तवान् विरहं रघुनाथोऽपि जानक्या प्राप्तवान् वने। परीक्षितपि राजर्षिर्ब्राह्मणान् मृत्युमाप्तवान् एवं ये भवितो भावा भवन्त्येव मुनीश्वर। अत उत्तिष्ठ हे नाथ हरिं भज सनातनं शरण्यं सर्वजीवानां निर्वाणपददायकम्। वाल्मीकिरुवाच इति निजवने तावचो निशम्य प्रकृतिमुपगातवान् सुदेव वर्मा हृदि हरिचरणाम्बुजं निधाय झटिति जहौ शुचमात्मजात भवित्रीम् इति श्री नारदे पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने सुदेव प्रतिबोधो नाम षोडशोऽध्याय। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। अब पुरुषोत्तम महात्माको 16औं अध्यायको कथा वाचन सुरु हुन्छ। नारद ऋषिलाई नारायण भगवानले पुरुषोत्तम महात्माको कथा सुनाइरहनु भएको छ। दृढधर्मा अहिलेका दृढधर्मा पूर्व जन्ममा रहेका पूर्व जन्ममा र जन्मको बारेमा पुत्रको लागि जुन तपस्या गरेका थिए, त्यसपछि गरुड महाराजले विष्णु भगवानलाई सुझाएपछि ती कुराहरू फेरि विष्णु भगवानले भनेका कुराहरूको बारेमा त्यसपछि के भयो भन्ने कुराहरू यस अध्यायमा वर्णन गरिएको छ। श्री नारायण भन्नुहुन्छ, हे महाप्राज्ञ बुद्धिमान नारद, त्यतिखेर वाल्मीकि ऋषिले राजा दृढधन्वालाई जुन अत्यन्तै अद्भुत आश्चर्य लाग्दो चरित्र वृत्तान्त बताउनुभयो त्यो म भन्दछु, सुन। वाल्मीकिले भन्नुभयो, हे महाराज दृढधन्वा, मेरो वचन सुन्नुहोस्। केशव भगवानको आज्ञाले गरुडजीले ती ब्राह्मण श्रेष्ठलाई यो कुरो भने। गरुडले भने, हे द्विज श्रेष्ठ सुदेव, 7 जन्ममा पनि अर्थात् 7 जन्मसम्म नै तिमीलाई पुत्र सुख छैन भनी जो वचन हरिले आज्ञा भयो त्यो यतिखेर तिमीलाई त्यस्तै नै छ। त्यही पनि स्वामीबाट आज्ञा पाएकोले दयाले गर्दा म तिमीलाई छोरो दिन्छु। हे तपोधन तपस्वी सुदेव, मेरै अंशबाट बनेको छोरो तिमीलाई हुनेछ। जुन पुत्रद्वारा गौतमीका साथै तिमी सत्य साँचो आशिष मनोरथ पाउनेछौ, परन्तु त्यस छोराबाट हुने दुःख तिमी दुवैलाई अवश्य हुनेछ। छोराबाट हुने दुःख तिमी दुवैलाई अवश्य हुनेछ। हे द्विज शार्दुल श्रेष्ठ ब्राह्मण, तिमी धन्य छौ जो कि तिम्रो बुद्धि हरि भगवानमा लाग्यो। हरिभक्ति सकाम इच्छा पुरा गर्ने हुनुहुन्छ होस् अथवा निष्काम इच्छा नचाहने होस्, दुवै नै हरिका प्रिय छन्। मनुष्यहरूको शरीर पानीका फोका जस्ता क्षणभरमै नाश हुनेवाला छन्। यस्तो क्षणभङ्गुर शरीर पाएर जो विषय वासनामा नडुबी हरिको चरण कमललाई हृदयमा सम्झिरहन्छ त्यो मनुष्य धन्य हो। यो तरी नसक्नुको विषय वासना रूपी जुन संसार छ त्यो सागरबाट जो तरिदियोस् अर्थात् जो पारी पुर्याइदिने जो शक्ति हरि बाहेक अरू कसैमा पनि छैन। हरि भगवानको केही कृपाले गर्दा मैले तिमीलाई छोरो दिएको हुँ। तसर्थ मनमा निरन्तर श्री हरि भगवानलाई ढाकेर अर्थात् सम्झिराखेर सुखपूर्वक चले व्यवहार गर। विषयमा आसक्त नभइकन उदासीन व्यापारपनाले रहेर संसारमा प्राप्त हुने सुखभोग गर। वाल्मीकि भन्नुहुन्छ, यस्तो अति उत्तम श्रेष्ठ वर दिएर ती दुवै दम्पतिले हेर्दा हेर्दै उत्तिखेरै गरुडद्वारा हरि भगवान झट्टै आफ्नो स्थान वैकुण्ठ धाम जानुभयो। यता पत्नी सहितका सुदेव पनि आफूले चाहे जस्तै वर पाएर आफ्नो घर आएर उत्तम गृहस्थाश्रमको सुखभोग गर्न थाले। आज भोलि गर्दा गर्दै केही समयपछि गौतमीको भारी जिउ भयो, अर्थात् उनले गर्भधारण गरिन्। 10 महिना लागेपछि गर्भ पुरा हुँदो भयो। सुत्केरी हुने बेला भएपछि उनले अति उत्तम छोरो पाइन्। छोरो जन्मिएपछि सुदेव ब्राह्मण ता दङदास भए। त्यत्रो तपस्या गरेर पाएको छोरो जन्मिँदाखेरि दङदास नहुने त कुरै भएन। उनी खुसीको सीमा रहेन सुदेव ब्राह्मणको। र सज्जन विद्वान ब्राह्मणहरूलाई बोलाएर जातकर्म संस्कार गरे। अनि नुहाई धुवाई शुद्ध लुगा लगाई तमतयार भएका ती ब्राह्मण श्रेष्ठ सुदेवले ती बोलाइएका ब्राह्मणहरूलाई धेरै दान दक्षिणा पनि दिँदा भए। ब्राह्मणहरू र आफ्ना बन्धुबान्धवका साथ भएर ती बुद्धिमान सुदेवले यसको नामाकरण गरे। कृपालु गरुडजीले प्रेमले यो छोरो दिनुभएको हो। शरदकालीन चन्द्रमा जस्तै चम्किलो अनि सुखदेव समान तेजस्वी हुनाले यो मेरो प्यारो छोरो पनि सुखदेव नै नाम भएको होस् भनी उनको नाम सुखदेव राखियो। आमाको मनलाई आनन्द दिने अर्थात् आमाको अत्यन्तै प्यारो त्यो छोरो पिताको मनोरथका साथसाथै शुक्ल पक्षमा चन्द्रमा जस्तै चाँडै नै बढ्दो भयो। बाबुको हर्षका साथ यानि खुसी हुँदै व्रतबन्ध गरिदिएर छोरालाई गायत्री मन्त्र दिँदा भए। त्यसपछि वैदिक संस्कार पाएर त्यो बटु ब्रह्मचर्य व्रतमा रहँदो भयो। ब्रह्मचर्यको तेजले युक्त भएको त्यो बालक साक्षात् दोस्रो सूर्य झैँ चहकिलो थियो। अनि बुद्धिको खानी त्यस कुमारले वेद पढ्न प्रारम्भ गर्यो। त्यो गुरुभक्त गुरुको प्यारो कुमारले सद्बुद्धिले आफ्ना गुरुलाई आनन्द गरायो अर्थात् प्रसन्न पार्यो। गुरुले एकैपल्ट भनिदिँदा मात्रै सबै विद्या उसले प्राप्त गर्दथ्यो। तब वाल्मीकि भन्नुहुन्छ, यस्तैमा कुनै दिन सुदेव भाटौँ 1 करोड सूर्य समान तेजिला देवल नामका ऋषि टुप्लुक्क आइपुगे। सहसा उनलाई देखेर हर्षले ती सुदेव ब्राह्मणले लम्पसार परेर ढोग गरे र विधिपूर्वक ती मुनिलाई अर्घ्य पाद्य आदिले पूजा गरे। अर्घ अर्थात् हात धुने साबुन जुन अहिले हामी बाहिर फेरबाट आएपछि हात खुट्टा धुने गर्दछौँ, जुन अहिले हामीले सिक्न थालेका छौँ। हामीले हाम्रो संस्कार छोडेका थियौँ र पहिले पनि यो कुराहरू चलिरहेको अवस्था थियो। पाद्य भनेको गोडा धुनुपर्ने, बाहिरबाट आउने बित्तिकै खुलाको गोडा, बाहिरबाट आउनेको गोडा धोइदिने चलन थियो।
र अर्घ्य भनेको हात धुने, जुन अहिले नयाँ रूपमा हाम्रो आइरहेको छ सेनिटाइजर गर्ने भन्ने कुरा, त्यो कुरा पहिले पनि चलन थियो। हाम्रो प्राकृतिक रूपमा हामीले सेनिटाइजर बनाउने गर्थ्यौँ, जसलाई अर्घ्य भनिन्छ। अहिले पनि हाम्रा पूजाआजामा यी कुराहरू चल्ने गरेका देखिन्छन्। र यो बाहिरबाट आएपछि पाद्यम अर्घ्यम अर्थात् गोडा पनि धुने, हात पनि धुने चलनहरू पहिलेदेखि रहेको थियो। जुन कुरा यहाँ पनि सुदेव ब्राह्मणले ती ऋषि आएपछि उनको पाद्य अर्थात् गोडा धोइदिने काम र अर्थात् हात धोइदिने काम गरेर भित्र बढाए, आसनमा बसाए। अनि देवता जस्ता देखिने भगवान देवल त्यस आसनमा बस्दा भए। त्यसपछि आफ्ना चरणमा गिरेको त्यस ढोगिदिने कुमारलाई देखेर देवलले भन्नुभयो, देवल भन्नुहुन्छ, हे सुदेव, तिमी धन्य छौ, तिम्रा उपर हरि भगवान प्रसन्न हुनुहुन्छ, किनकि तिमीले दुर्लभ पाइ नसक्नु अति नै राम्रो अति असल छोरो पाएका छौ। नम्र, बाठो, बुद्धिमान, बोलक्कड र वेद पढ्नमा लागि परेको यस्ता प्रकारको छोरो कहीँ पनि कसैको पनि देखिएको छैन। ए पुत्र, ए बाबु, यता आऊ, तिम्रो हातमा यो के आश्चर्य देख्दछु? सुन्दर छाता, जोडा चम्बर, जौको रेखा, सबै साथै कमल फुल, घुँडासम्म पुग्ने लामा लामा हात्तीका सुँड समान तिम्रा दुवै हात, कानसम्म पुग्ने लाम्चा लाम्चा बडे बडे आँखा, गोलो शरीर, तीनवटा मुजाले शोभिएको पेट। यति कुरो त्यस कुमारका बारेमा भनिसकेपछि फेरि पनि अझै सुन्न ती सुदेव ब्राह्मणलाई उत्सुक भएको देखेर देवलले भन्नुभयो, अहो हे सुदेव, तिम्रो यो छोरो त गुणको सागर खानी रहेछ, खगाले हाड पुरिएको रहेछ, शङ्ख जस्तै आकारको घाँटी रहेछ, चिल्ला घुङ्घुरिएका केश भएको रहेछ, उठेको चाक्लो छाती रहेछ, लामो घाँटी रहेछ, बराबरका कान रहेछन्, घाँटीसम्म आउने कान रहेछ, गोरुको जस्तो काँध हुनाले सारा शुभ लक्षणले भरिएको यो छोरो ठुलो भाग्यको खानी रहेछ। एउटा नै यसको ठुलो दोष रहेछ, जुन दोषले सारा गुणहरूलाई बेकार पारिदियो। यति भनेर छुनुमुनु गर्दै लामो सास तारेर मुनिले भन्नुभयो, पहिले आयुको परीक्षा लिनुपर्छ अर्थात् विचार्नुपर्दछ, अनि मात्रै पछाडि लक्षणहरू बताउनु पर्दछ। आयु नै नभएका अर्थात् छोटो आयुको कुमारको शुभ लक्षणहरूको के प्रयोजन छ? हे सुदेव, तिम्रो यो छोरो 12औं वर्षको उमेरमा पानीमा डुबेर मृत्यु प्राप्त हुनेछ, यानि मर्नेछ। त्यसकारण तिमी मनमा शोक नगर्नु, किनकि हुने कुराहरू अवश्य हुन्छन्, यस कुरामा कुनै संशय छैन। मर्न आँटेकोलाई ओखती खुवाउनु जस्तै त्यसबारे कुनै प्रतिक्रिया छँदै छैन। वाल्मीकिले भन्नुभयो। यति भनेर देवल मुनि जहाँबाट आएका थिए उसै ब्रह्मलोकमा गए। तब सुदेव ब्राह्मण पत्नी गौतमीका साथ पिरले पृथ्वी तलमा पछारिए। पृथ्वीमा पछारिएको पछारिए देवलले भनेको कुरो सम्झी सम्झी धेरै बेरसम्म विलाप गरे। त्यसपछि उनकी पत्नी ती गौतमीले धैर्य धारण गरेर छोरालाई आफ्नो काखमा राखेर प्रेमपूर्वक अति प्यारो गर्दै छोराको मुखमा मोही खाइन् अर्थात् चुम्बन गरिन्। त्यसपछि उनले पतिलाई भनिन्, गौतमी भन्दछिन्, हे द्विजराज, हे ब्राह्मण श्रेष्ठ, नभई नछोड्ने वस्तुमा डर मान्नु हुँदैन अर्थात् डराउनु हुँदैन। जो नहुनेवाला छ त्यो कहाँ हुन्छ र जो हुनेवाला हो त्यो मात्रै हुन्छ, नभई छाड्दैन। हे राजा, नल, रामचन्द्र, युधिष्ठिरहरूले त दुःख पाएनन् र बलिराजा पनि बन्धनमा बाँधिए। यादवहरूका साराका सारा नाशमा प्राप्त भए, यानि यादव वंशै नासियो। हिरण्याक्ष बिचल्लीले मारियो। वृत्तासुर पनि मृत्युमा प्राप्त भयो। सहस्रार्जुन कार्तवीर्यको शिरै काटियो। रावणले पनि त्यही गति प्राप्त गर्यो, अर्थात् उसका पनि शिर काटिए। रघुनाथ पनि वनमा जानकीको विरहमा प्राप्त हुनुभयो। राजर्षि परीक्षित पनि ब्राह्मणद्वारा अर्थात् ब्राह्मणको श्रापद्वारा मृत्युमा प्राप्त भए, यानि मरे। यसकारण हे मुनीश्वर, हे ब्राह्मण श्रेष्ठ, जो हुनेवाला छन् ती सब कुरा हुन्छन् नै। यसकारण हे नाथ, हे स्वामी, उठ्नुहोस् र सनातन अविनाशी एवं सारा प्राणी मात्रको शरण आश्रय स्थान तथा अन्तमा मोक्ष पद समेत दिने यस्ता हरि भगवानको भजन गर्नुहोस्। वाल्मीकिले भन्नुभयो। आफ्नी पत्नीको यस प्रकारको वचन सुनेर ती सुदेव शर्मा स्वस्थ भएर हृदयमा हरि भगवानका चरण कमलमा राखेर भगवान चरण कमलको ध्यान गरेर छोराबाट हुनेवाला शोकलाई तुरुन्त त्यागिदिए। यति कुराहरू श्री बृहन्नारदीय पुराणको पुरुषोत्तम महात्माको नारद श्री नारायण नारद संवादको दृढोधन्वोपाख्यानको सुदेव प्रतिबोधको कुराहरू यहाँ बारे कुराहरू यहाँ पनि कुराहरू जुन वाल्मीकि ऋषिले दृढधन्वालाई सुनाउनु भएको थियो र सूतजी महाराजले शौनकादि ऋषिहरूलाई सुनाइरहनु भएको छ। जुन कुरा पहिले नारायण भगवानले नारद मुनिलाई सुनाउनु भएको त्यो कुरा यो पनि सबैको जानकारीको लागि यहाँ सबैको कल्याणको लागि यहाँ पनि यथामति विस्तार गरियो। हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। उपनयतु मङ्गलं वसकं जङ्गलमालाय श्रीमान् दिनकर किरण निबोधित नवनले नदल निवेक्षणा कृष्ण काले वर्षन्तु पर्यन्तं पृथिवी सस्यशालिनी देशोऽयं शिवरहिद्रोह व्रणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र। यत्र च्युतोदारकथा प्रसङ्ग या यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तमेन्द्रदेव्यैस्तवैर्वेदैः साङ्गपदोपनिषदैर्गायन्ति यं सामगा। ध्यानादवस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। वेदान्नोदरते जगन्निवहते भूगोलमुद्बिभ्रते दैतान् धारयते बलिं चलयते छत्रं चयं कुर्वते पौलस्यं जयते हलं कलयते कारुण्यमात्यन्व्यते म्लेच्छान् मूर्छयते दशाकृतिकृते कृष्णाय तुभ्यं नमः। कृष्णाय तुभ्यं नमः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्दैवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुध्यते मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ क्रीं क्रीं कृष्णाय गोविन्दाय गोपीजनवल्लभाय स्वाहा। हरि ओं तत्सत्।